संवादका आजका अतिथि हुनुहुन्छ तत्कालीन काँकरभिट्टा गाविसका अध्यक्ष अर्थात् पूर्व जनप्रतिनिधि डिल्लीराम घिमिरे। आज हामी उहाँसँग विशेष गरेर उहाँले धेरै समय अगाडिदेखि बाहुनडाँगीमा भइरहेको जुन हात्तीको एक खालको सास्ती छ, यसलाई हामी सास्ती भनौँ, हात्तीले दिएको सास्ती, त्यसका विषयमा उहाँले विभिन्न वैकल्पिक उपायहरू सामाजिक सञ्जाल मार्फत र सार्वजनिक रूपमा राख्दै आउनुभएको छ। आज हामी पूर्व जनप्रतिनिधिको हैसियतमा डिल्लीराम घिमिरेसँग उहाँले राख्दै आउनुभएको यो हात्ती प्रभावित क्षेत्रको समस्या समाधानका वैकल्पिक उपायका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
मैले यहीँबाट सुरु गरेँ। तपाईँले हिजो पनि अस्ति पनि लगभग निरन्तर यो सामाजिक सञ्जालमा चाहिँ बाहुनडाँगीमा भइरहेको यो हात्तीको सास्ती, यो हात्तीको समस्याका विषयमा लेख्दै आउनुभएको छ। तपाईँले जोड दिनुभएको छ हात्तीको मार्ग भनौँ, यसलाई हात्तीको बाटो बनाउनु पर्छ, हात्ती बस्ने स्थान बनाउनु पर्छ भनेर। यो के भन्न खोज्नु भएको भन्नु त?
कस्तो छ भने झापा हात्तीबाट आतङ्कित छ। त्यसमा पनि विशेष गरिकन बाहुनडाँगी क्षेत्र बढी प्रताडित छ, सास्ती खेपेका छन्।
सास्ती खेपेका छन् त्यहाँका जनताले।
अस्ति र हिजोका दिनमा त्यहाँ हात्तीको जे गतिविधि देखियो, जुन सङ्ख्यामा हात्ती आइरहेका छन् र हात्तीले जे गरिरहेका छन् त्यो विषयमा मैले धेरै पटक तपाईँको मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत पार्टीका नेताहरूलाई, माननीय सांसदहरूलाई पनि मैले आग्रह अनुरोध गरेको छु। स्थानीय तहका वडा सरकार, वडा अध्यक्षज्यूहरू, स्थानीय तहका मेयर उपमेयरहरूलाई मैले आग्रह गरिरहेको छु कि हात्ती अब धपाएर धपिँदैन, खेदेर खेदिँदैन। हात्तीलाई हामीले विकल्प दिनुपर्छ, वैकल्पिक मार्ग निर्माण गर्नुपर्छ, हात्तीलाई हिँड्ने ठाउँ पनि दिनुपर्छ र हात्तीलाई हिँड्ने ठाउँ मात्रै दिएर पुग्दैन। यहाँ मैले भन्न खोजेको आज चाहिँ सञ्जालमा लेखेका भरमा अलिक बुझेनन् कि जस्तो लाग्यो। मैले भनेको हात्तीलाई हिँडाउनका निम्ति बाटो बनाउनुपर्छ भनेको होइन, हिँडाउनका निम्ति, हिँड्नका निम्ति बाटो पनि दिउँ, कम्तीमा 100 मिटरसम्मको बाटो दिनुपर्छ र ती बाटाको आसपासमा हात्तीजन्य वनस्पतिहरू लगाउनुपर्छ।
के गर्नलाई?
केरा लगाउनुपर्छ, बाँस लगाउनुपर्छ, मकै लगाउनुपर्छ। हात्तीले खान सक्ने जे जे बन्ने जन्तु वनस्पतिहरू हुन्छन्, जङ्गलका पदार्थ चिजहरू हुन्छन्, ती लगाइदिनुपर्छ एउटा कुरा।
अनि ती लगाइदियो भने त किसानहरूको खेत पनि त जाला नि त।
अरू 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 विकल्प त्यसको विकल्प छ। अरू के हो भने हाम्रो बाहुनडाँगी क्षेत्रमा विशेष गरिकन हाम्रो मेचीनगरमा 7 number ward, 6 number ward, 5 number ward, 4 number ward, 1 number ward, 2 number, 3 number र 11, 12 नम्बर वार्ड बढी प्रभावित छन् हात्तीबाट। यी जङ्गल क्षेत्रमा पर्छन्, बोर्डर क्षेत्रमा पर्छन्। यो क्षेत्रमा सम्भव भएसम्म 150 मिटरसम्म जहाँ सम्भावना छैन, धेरै क्षति बेहोर्नुपर्छ, धेरै नोक्सानी हुन्छ भने 100 मिटर भने 1 किलोमिटर एरिया चाहिँ हामीले तारले पश्चिमपट्टि साइडमा, नेपालपट्टि साइडमा तार लगाउने र त्यो तारभन्दा भित्रपट्टि मान्छे पैदल मार्ग साइकल लिएर हिँड्न सक्ने बाटो निर्माण गर्ने, हात्ती भित्र पस्न नसकोस्, त्यसको बाहिरपट्टि साइडमा बाटाको दाहिने बायाँ साइडमा हात्तीले खान सक्ने वनस्पति लगाइदिनुपर्छ भनेको। त्यो वनस्पति लगाइदिने त्यहाँ मात्रै होइन, वनस्पति लगाइदिने अलिक बाक्लो रूपमा वनस्पति लगाइदिनलाई जङ्गल क्षेत्रमा 2, 4, 5 किलोमिटरका चौडाइहरू भएका हाम्रा क्षेत्रहरू छन्, त्यो क्षेत्रमा हात्तीले खान सक्ने बन्ने वनस्पतिहरू लगाइदिनुपर्छ। त्यहाँ मकै लगाइदिनुपर्छ, बाँस लगाइदिनुपर्छ, नेभारोहरू लगाइदिनुपर्छ, केरा लगाइदिनु, प्रशस्त मात्रामा केरा लगाइदिनुपर्छ, जसले आहारा पुर्याउन सकोस्, त्यही भित्र आहारा पुर्याउन सकोस्। उसले हिँड्ने बाटो हिँड्छ, खाने ठाउँमा गएर खान्छ, ऊ पुग्ने ठाउँमा पुग्छ। त्यो
तपाईँको भनाइले त हात्ती आओस् भन्ने छ नि।
होइन, हात्ती होइन नआओस् भनेर मात्रै भएन नि त, नआओस् भनेर त भनियो, नआओस् भनेर भनियो, खेद्ने भनियो, मारियो, के के हात्ती मारियो पनि, हिजो पनि हात्ती त्यहाँ मृत्यु भएको खबर आएको छ, पुष्टि भएको छैन के भएको हो। तर हात्ती मारेर मात्रै अब हट्दैन। 2034 सालमा बाहुनडाँगी क्षेत्रबाट एउटा हात्ती, एउटा मात्रै हात्ती बाहिरिएको थियो 2034 सालमा। 34मा है, त्योभन्दा अगाडि पछाडिको रेकर्ड छैन। 34 सालमा एउटा हात्ती नेपालबाट इन्डियातर्फ गयो। पछि 40-45 सालदेखि हात्ती आउन थाले।
आउँदै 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 अहिले यति धेरै हात्ती आइरहेका छन् जसलाई हामीले इन्डियातिर रोक्न सक्दैनौँ, इन्डियाले राख्न पनि सक्दैन। र हात्तीलाई राख्ने, हात्तीलाई हिँडाउने ठाउँ जहाँ मान्छे बसोबास छ, मान्छेको बस्ती छ, मान्छेको खेत छ भने त्यो जमिनहरूलाई, त्यो त्यहाँ बसोबासीहरूलाई, किसानहरूलाई मेरो विचारमा बाहुनागीमा हामीले हात्तीलाई हिँड्ने ठाउँ र हात्तीलाई खुवाउनका निम्ति लगाउने वनस्पति लगाउनका निम्ति हामीले मेहनत गर्नुपर्ने करिब करिब 10 अर्ब जति पैसा खर्च हुन्छ।
खेत छ।
त्यो राज्यले खर्च गर्नुपर्छ, त्यो राज्यले खर्च गर्नुपर्छ। 10 अर्ब जति खर्च भयो भने हामी मान्छे अढाईदेखि 300 घर बसोबास सार्नु पनि पर्छ। त्यो कहाँ सार्ने, त्यसको विकल्प पनि दिनुपर्छ। त्यो विकल्प पनि भन्छु म। हामीले बाहुनागी क्षेत्रलाई, बाहुनागी क्षेत्र मेचीनगरमा एउटा सम्पत्ति हो। बाहुनागी क्षेत्र आफैमा बनी बनाऊ पर्यटन क्षेत्र हो, आफैमा बनी बनाऊ ठाउँ हो। त्यसलाई थोरै रङ रोगन गराउने पुग्छ। त्यहाँबाट बस्ने सर्ने किसानहरूलाई कृष्ण थुम्कीको आसपासमा जुन क्षेत्र चाहिँ पर्यटन क्षेत्र, धार्मिक क्षेत्र छ, त्यो क्षेत्रमा हामीले बसोबास गराउनु पर्छ। 250-300 गरी एकै ठाउँ बसोबास गराउने, त्यही बिजुली लगाइदिने, त्यही सहकारी लगाइदिने, त्यही चाहिँ ब्याङ्कहरू लगाइदिने, त्यही चाहिँ खानाका निम्ति होमस्टेहरू निर्माण गरिदिने हो भने हात्ती अवलोकन गर्न आउने पर्यटनहरू पनि आएर एक दुई दिन बस्छन्, त्यो बस्ती पनि चल्छ। खेती क्षेत्रलाई हामीले ऋण दिनुपर्छ। ऋण भनेको निःशुल्क हो, ब्याज बिना पैसा दिनुपर्छ, अनुदान दिनु हुँदैन। अनुदान दियो भने मान्छे बिग्रिन्छ, मान्छे अनुदान
तपाईँले भनिरहेको कुरो काल्पनिक जस्तो लाग्दैन?
काल्पनिक जस्तो काल्पनिक हुँदै होइन। यसको बारेमा म बसेर छलफल गर्न तयार छु जनप्रतिनिधिहरूसँग, के गर्दा समस्या समाधान हुन्छ भन्ने सन्दर्भमा। हाम्रो मुलुकमा सबै क्षेत्रमा हुँदैन, सबै मुलुकमा हुँदैन। उहाँ श्रीलङ्कामा सम्भावना छ, जहाँ जुन भूगोलले दिएको छ नि, भूगोलले दिएको छ नि त। हाम्रो क्षेत्र त ठुला ठुला जङ्गलहरू छन् नि, अहिले पनि मेचीनगरको उत्तरपट्टि साइड ठुल्ठुला जङ्गलहरू छन् नि, ती जङ्गल पनि हामीले कब्जा गऱ्यौँ, गाउँ पनि हामीले कब्जा गऱ्यौँ। हिजो जहाँ हात्ती आएर खेल्थे त्यो पनि हामीले कब्जा गऱ्यौँ। अनि हात्ती जान्छ कहाँ? यही पृथ्वीको प्राणी होइन हात्ती, त्यो जान्छ कहाँ? हात्तीलाई जाने ठाउँ पनि चाहियो, बस्ने ठाउँ पनि चाहियो, खाने ठाउँ पनि चाहियो। 100 केजी खान्छ दिनमा। हात्तीलाई अगाउनका निम्ति 100 केजी चाहिन्छ र हात्तीले त्यति सहजै खान सक्दैन। एउटा काँक्रा भेट्यो भने उसले टेकेर फुटाउनुपर्छ अनि मात्रै खान्छ। त्यसले गर्दा हात्तीलाई सहज जग्गाबाट खाने ठाउँ पनि उपलब्ध गराउनुपर्छ, हिँड्ने ठाउँ पनि उपलब्ध गराउनुपर्छ र त्यो क्षेत्रमा मान्छे बसोबास पनि त्यो क्षेत्रमा लगेर गराउनुपर्छ। र मान्छेलाई जसले खेती लगाइरहेका छन्, खेती लगाउनलाई के यो धान खेती लगाउने मान्छेलाई चिया बगान लगाउनका निम्ति देऊ। 5 वर्षपछि जसले चियाले आम्दानी दिन थाल्छ त्यसपछि जनतासँग निःशुल्क पर्सेन्टेजका हिसाबले पैसा ल्याऊ, फिर्ता माग्नुपर्छ, निःशुल्क अनुदान दिनु।
पैसा तपाईँले भनेको पैसा कति खर्च हुन्छ हिसाब पनि गर्दै गर्नुभएको छ?
सम्भावना लाग्छ मलाई सम्भावना लाग्छ 10 अर्ब जति पैसा खर्च गर्यो भने
यहाँ भनेका बेला किसानले क्षतिपूर्तिको राहत बेलामा पाएका छैनन्, गुनासो छ।
होइन, मैले भन्न खोजेको सुन्नु, अहिले राहत दिने भनेर जुन भनेको छ राहत पाएका छैनन्, राहतले केही भएको छैन जनतालाई,
भएका फेन्सिङका ब्याट्री काम नलाग्ने भइरहेको छ।
काम नलागे भइरहेछन्। अहिले बाटा बनाउनका निम्ति मलाई लाग्छ माननीय विश्वप्रकाश शर्मा, हाम्रो क्षेत्रको माननीय विश्वप्रकाश शर्मासँग आज बिहान थोरै कुरा भएको छ हात्तीका बारेमा। घरमा आउनुभएको थियो मसँग भेटघाट, बिमारी भेट्न भनेर आउनुभएको छ। म अलिक बिमारी पनि परेँ, दुर्घटनाबाट घाइते पनि भएँ म, र बिमारी पनि भएको कारणले भेट्न आउनुभएको थियो। उहाँसँग थोरै कुरा भयो कि यो हात्ती समस्या समाधानका निम्ति बजेटको अभाव हुँदैन। मलाई लाग्छ अन्तर्राष्ट्रले पनि खर्च गर्छ। यो हात्ती त अन्तर्राष्ट्रिय समस्या हो नि त, यो नेपालको मात्रै समस्या होइन, यो भारत।
यहाँ त ती बिचरा बाहुनाईका जनताको मात्रै जस्तो भयो।
अनि सुन्नु न, सुन्नु, मैले भन्न खोजेको के भने त्यहाँ बाहुनाईका जनतालाई अहिले राहत जसरी जे जे नोक्सानी भएको राहत दिइरहेको छ त्यो राहत पर्याप्त छैन, भनेको बेलामा पाइरहेको अवस्था छैन। बाटाका निम्ति एउटा क्षेत्रमा, यो 1 नम्बर क्षेत्रमा मेरो विचारमा झन्डै 2 अर्ब जति विकास निर्माणमा बाटाका लागि पैसा हालेको छ। एकै वर्ष भएन भने वर्षको 2 अर्बै रुपियाँ भने पनि हाल त्यहाँ बाटो बन्छ बिस्तारै। जनतालाई नोक्सानी बिना गरी खान पाए भने त्यो नै विकास होइन।
विकास भनेको बाटाघाटा मात्रै, पुल कलभर्ट मात्रै होइन।
यो छ नि, यो कुरो तपाईँले भनेको कुरो सम्भव भयो भने यो दीर्घकालीन योजना यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै यसका लागि चाहिँ स्रोत र साधन जुट्नुपर्छ। अहिलेको समस्या तपाईँले त देखिराख्नु भइरहेछ नि, यो प्राथमिक समस्या जस्तो फेन्सिङका ब्याट्रीदेखि लिएर किसानले पाउनुपर्ने सामान्य एउटा राहत पनि नपाइरहेका बेलामा तपाईँ र मैले यहाँ बसेर गफ गरे जस्तो सजिलो हुन्छ?
होइन, मैले भनेको सजिलो छैन, सजिलो छैन, असम्भव पनि छैन। आँट गर्नुपर्छ। नगरपालिकामा पैसा कति छ? नगरपालिका के गरिरहेको छ, प्रदेश के गरिरहेको छ भने अनावश्यक काम गरिरहेको छ र अनावश्यक काम गरेर भ्रष्टाचार भइरहेको छ। भ्यू टावर निर्माण गर्यो, अस्ति भ्यू टावरका बारेमा मैले बोलेँ, भ्यू टावरका बारेमा मेरो विरुद्धमा बोलेँ। हनुमान मन्दिर क्षेत्रमा जसले भ्यू टावर निर्माण गर्ने 98 लाख रुपियाँ पैसा भुक्तानी लगाएको छ, त्यो 98 लाख रुपियाँ पैसा राहत दिएको भए हुन्थ्यो नि त त्यहाँ जनतालाई, जनताले राहत पाउँथ्यो होला नि त। त्यो भ्यू टावर के काम छ? त्यो भ्यू टावर बन्यो भने त्यो भ्यू टावर अहिले नबनेको अवस्था मात्रै हो। भारतले पनि विरोध गर्छ त्यो भ्यू टावरको भोलि, सम्भावना त्यस्तो देखिन्छ। त्यसले गर्दा मैले भन्न खोजेको के हो भने नगरपालिकासँग पैसा छ, वडासँग पैसा छ, प्रदेशसँग पैसा छ, राष्ट्रिय सरकारसँग पैसा छ। पैसा हात्ती प्रभावित क्षेत्रमा लगानी गर्ने हो भने आँट गर्न पर्यो।
हात्ती प्रभावित क्षेत्रका जनता हेरेका हेरै।
एकै वर्ष हामीले 10-15 अर्ब रुपियाँ खर्च गर्न नसकौँला, वर्षको 2 अरब 3 अरब 2 अरब 3 अरब रुपियाँ खर्च गरेर 7 नम्बरदेखि लिएर निर्माण गर्न थाल्दा त मेचीनगरको हकमा झापा नै प्रभावित छ। तर सबभन्दा बढी नोक्सानी कहाँ गरिरहेको छ हात्तीले? बाहुनाईमा गरिरहेको छ। बाहुनाईका जनतालाई जोगाउने कि नजोगाउने, बचाउने कि नबचाउने? त्यहाँका जनतालाई धानको बदलामा चियापत्ती लगाऊ भन्ने, चिया खेती गर भन्ने, चिया खेती गरेर परिवार पाल भन्ने, चियाबाट आम्दानी नहुन्जेलसम्मका निम्ति खाना पाउने गरिकन लगानी गर्ने। लगानी अनुदान होइन, मैले अनुदान गर्नु भनेको छैन, उनलाई दिने भनेको निःशुल्क के निर्ब्याजीकन निर्ब्याजी पैसा दिने हो, फिर्ता लिने माग्ने गरी दिने हो। त्यसरी दिएर जनतालाई पनि राहत दिनु पर्यो, जनतालाई पनि बचाउनु पर्यो, राज्यले पनि फिर्ता लिनु पर्यो। र हात्तीलाई प्रभावित क्षेत्रमा हात्ती हिँड्ने र हात्ती बसेर खाना पाउने, बसेर खाना पाउने फराकिलो ठाउँ बनाएर उसले खाना पाउने वनस्पतिहरू लगाइदिने हो भने हात्ती खाना आएको हो नि त। गाउँमा किन आउँछ हात्ती? जनता घरमा किन आयो? घर किन भत्कायो? खानेकुरा भित्र छ र खानाका लागि भत्काएको उसले। खाना आयो भने खानेकुरा बाहिर देऊ न, जङ्गल एरिया देऊ न, मान्छे नभएको ठाउँमा देऊ न, मान्छे पनि जोग्य, हात्तीलाई पनि बचाऊ। त्यसो भयो भने जङ्गल हात्ती घरभित्र आएर मान्छे मार्न आएको होइन नि, हात्तीले मान्छे खोजी खोजी मार्दैन नि। आजसम्म काहीँ मान्छे खोजी खोजी मारेको छ? खाना आउँदाखेरि नोक्सानी हुन्छ, किसानले प्रतिवाद गर्नु पर्यो, प्रतिवाद गर्दा खाना पाउँदैन, हात्तीलाई प्रतिवाद भएको हुन्छ, हात्तीले चाहिँ मान्छे मार्छ। त्यसले गर्दा
अब के गर्ने भन्नु त अहिले यो प्राथमिक समस्या प्राथमिकताका हिसाबले हेर्दाखेरि पनि अहिले जस्तो फेन्सिङ तार कतिपय ठाउँमा गौडामा चाहिँ नि पर्खाल उठाउने, त्यहाँ चाहिँ अलिकति अग्लो ठाउँ बनाउने, हात्तीलाई चाहिँ अब अलिकति लगार्दा पनि अलिकति सामान्य ढङ्गले मात्रै गर्ने, हात्तीलाई मतलब धपाउने ढङ्गले नगर्ने, पुरै नखेल्ने, यसले चाहिँ अलिकति सामान्यकरण हुन सक्छ भन्ने पनि तर्क आइरहेको छ। कतिपयको तर्क के छ भने यो हात्ती हिँड्ने बाटो बनाउने, हात्तीलाई चाहिँ घाँस खुवाउने भन्ने कुरा चाहिँ यो स्वयं कल्पनात्मक कुरा मात्रै हुन्छ, यो काल्पनिक महल बनाए जस्तै हुन्छ। कतिको कुरा आएको छ यसलाई पर्यटकीय ढङ्गले पनि हेर्न सकिन्छ। कतिको कुरा आएको छ हात्तीलाई त्यो हात्ती सधैँभरि त्यहाँ रहने निकुञ्ज हो र त्यसलाई पर्यटकीय स्थल पर्यटन क्षेत्र बनाउने भन्ने पनि छ। यो समग्रता चाहिँ बाहुनडाँगीका जनताले भोगिरहेको लामो कथाभित्रको एउटा व्यथाको पनि निरन्तरको एउटा पीडा र शास्ति। तपाईँ पूर्व जनप्रतिनिधिको नाताले अब यो समस्यालाई अहिलेका लागि चाहिँ के गरी हल गर्न सकिन्छ होला? त्यो तपाईँको त दीर्घकालीन योजना भयो।
अहिले तत्कालका निम्ति मैले के आग्रह गर्छु भने सरकारलाई एउटा उच्च स्तरीय टोली निर्माण गर, त्यो टोलीलाई यहाँको हात्ती समस्या समाधान स्थायी रूपमा के गर्न सकिन्छ त्यसको अध्ययन गराऊ, त्यसको टोली पठाऊ। त्यो टोलीसँग हामी पनि संवाद गर्छौँ, त्यो टोलीलाई हामी पनि सहयोग गर्छौँ, यहाँका जनप्रतिनिधिले सहयोग गर्छन्। बाहुनाईमा अर्जुन कार्कीजी सहयोग गर्नुहोला, त्यहाँ शङ्कर लुइटेलजी हुनुहुन्छ, त्यहाँ हात्तीका बारेमा कुराकानी गर्ने, अरू अरू वडा अध्यक्षहरू जसले पीडा बेहोरेका छन् जनता किसानले त्यहाँ सहयोग गर्न। अहिले तत्कालका निम्ति जहाँ फेन्सिङ तार टुटेको छ त्यसलाई पुरा गर्नु पर्यो, जहाँ चाहिँ भत्केको त्यसलाई पुरा गर्नु पर्यो, हात्तीभित्र आउनबाट रोक्नु पर्यो। सँगसँगै केही न केही अहिले तत्कालै पनि हामीले हात्तीको खाना पाउने गरी, हात्तीलाई खाना पाउने गरी एउटा एरिया छुट्याएर त्यहाँ केही न केही खानेकुरा राखिदिनु पर्यो, खानेकुरा लगाइदिनु पर्यो, तत्काल लगाइदिनु पर्यो। त्यो नै समस्याको समाधान हो।
यसका लागि सबैभन्दा बढी सरोकारवाला पक्ष र जिम्मेवार पक्ष को हुन्छ?
यसका लागि कुरा उठाउनका निम्ति त वडा नै हो, वडा सरकारै हो, अहिले अधिकार छ, नगरपालिकै हो। नगरपालिका वडाहरूले पनि यसको सम्भावना टुङ्ग्याउन सक्दैनन्। अब उठाएर प्रदेश सरकार र केन्द्रीय सरकारसँग आग्रह अनुरोध गर्न सक्छन् र उहाँबाट बजेट आयो भने त्यो कार्यान्वयन गर्न सक्छन्। र पहिलो काम त वडाले गर्नुपर्छ। वडाका जनप्रतिनिधिहरू तमासा हेरेर बस्ने, कुर्सीमा घुम्ने, कुर्सीमा बस्ने, प्रत्येक जनताको घर भत्केको हेरिरहने काम चाहिँ गर्नु हुँदैन, आवाज उठाउनुपर्छ। उसले त्यो हात्ती घर समाएन, किन समाएन भन्ने कुरा होइन, त्यो हात्ती किन फर्काएन भन्ने कुरा होइन, सक्दैन, सम्भावना छैन। तर किन कुरा माथि पुर्याइरहेको छैन, सरकारसँग पुर्याइरहेको छैन, किन समस्या समाधानका निम्ति उपायहरू उठेका उपायहरूलाई किन क्यारिङ गरिरहेको छैन, उसले पोखिरहेको छैन, किन चुप्प लगाएर बसेको छ सरकार? स्थानीय सरकार, स्थानीय वडा किन चुप लगाएर बसेको, नगरपालिका किन चुप लगाएर बसेको छ?
चुनावका बेलामा सबैले सबै थोक गरिदिन्छु भन्छ।
होइन, चुनावका बेलामा सबभन्दा बढी मत पाएर जितेकै ठाउँ त्यही बाहुनागी होइन। मिना उप्रेतीजी उपप्रमुख जित्नु भएको छ, गोपाल बुढाथोकी प्रमुख हुनुहुन्छ, वडा अध्यक्ष 7 नम्बरमा प्रहलादजी हुनुहुन्छ, 6 नम्बरमा ललितजी हुनुहुन्छ, 5 नम्बरमा कनक कार्की हुनुहुन्छ, 4 नम्बरमा अरुण कार्की हुनुहुन्छ, त्यति 1 नम्बरमा राईजी हुनुहुन्छ, 2 नम्बरमा दिपक बराल हुनुहुन्छ। 12, 13, 14मा त्यही अनुसारका जनप्रतिनिधि जितेका छन्। तिनै हात्तीबाट आतङ्कित भएका जनताले दिएको मतबाट जितेका होइनन्। तिनको समस्या समाधानका निम्ति, दिगो समस्या समाधानका निम्ति एकै दिनमा समस्या समाधान हुँदैन। अहिले मैले बोलिरहेको कुरा अपत्यारिलो नहुने खालका जस्ता कुरा जस्तो लागे भनेर धेरै प्रतिक्रिया सुने मैले धेरैपल्ट भयो। हात्ती समस्या समाधान, स्थायी समस्या समाधानका निम्ति हात्ती मार्ग निर्माण गरौँ, हात्ती मार्ग निर्माण गरेर हात्तीलाई खानेकुरा उपलब्ध गरौँ र भित्रपट्टि तार लगाउँ। भित्रपट्टि गाडी हिँड्ने बाटो होइन, त्यसको भित्रपट्टि गाडी हिँड्ने बाटो होइन, साइकलसम्म हिँड्ने बाटो निर्माण गरौँ। त्यो बाटोमा मान्छे पर्यटनहरू निर्माण हिँड्छन् र बाहुनागीमा जुन अहिले मैले भनेको कुरा पुरा गर्छौँ हामी, 10-15 अर्ब रुपियाँ जे लाग्छ त्यो काम गर्छौँ गऱ्यौँ भने मेची नगरलाई विकास निर्माणका सम्पूर्ण कामहरू पुरा गर्न गरी बाहुनागीले बजेट दिन्छ। पर्यटन क्षेत्र त्यति राम्रो पर्यटन क्षेत्र बन्छ। पर्यटन क्षेत्र त्यति राम्रो पर्यटन क्षेत्र बन्छ जुन भूगोलले हामीलाई जे दिएको छ, जे भूगोलले हामीलाई जे बताइरहेको छ, जे मागिरहेको छ, त्यो नै दिन सकिरहेका छैनौँ हामी। यसले कसरी समस्या समाधान हुन्छ?
हुन्छ, यहाँले महत्त्वपूर्ण सुझाव दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।